ल नमस्कार साथीहरू, तपाईहरुलाई यो सर्कल इन्स्टिट्युटको बेलुकीको क्लासमा स्वागत छ। साथीहरू, अस्ति हिजो हाम्रो क्लास भएन, अस्ति चाहिँ हामी संयुक्त राष्ट्र सङ्घको बारेमा कुरा गर्दै थियौँ होइन, लगभग त्यसको अङ्गहरू सकिएको थियो र आज अलिकति त्यसको छोटकरी कुरा गरौँ र अनि त्यसपछि आसियान, बिमस्टेक र सार्क यी तिनवटा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ होइन। मुख्य गरी मेन भनेको त हामीले पढ्न पर्ने भनेको यो युएनओ नै हो, संयुक्त राष्ट्र सङ्घ। त्यही भएर यसलाई चाहिँ मैले तपाईँलाई डिटेलमा पनि गराएँ होइन। त्यसपछि अब अरू भनेको चाहिँ यिनीहरूको सामान्य परिचय जान्न पर्यो। जस्तो सार्कको यसमा के के अङ्गहरू छन्, यसका सचिवालय कहाँ छन् होइन, हालका महासचिवको सार्कका सचिव अथवा महासचिवको हुन्, त्यस्तै गरी आसियानको होइन, अनि बिमस्टेकका कुराहरू, यी कुराहरू चाहिँ हामी सामान्य रूपमा मात्रै छलफल गर्छौँ है त। ल अब सार्कको केही कुराहरू छन्, जस्तो सार्कको कुरा गर्नु पर्दाखेरि सरी सार्क र युएनओ है, युएनओको बाँकी केही कुराहरू छन्। त्यो खर्च बिहोर्ने कुरामा होइन, युएनओको खर्च चाहिँ कसले बिहोर्छ भन्ने कुरा आउन सक्छ। जस्तो यसलाई चाहिँ सञ्चालन त गर्न पर्यो होइन, यसको सचिवालय होला, महासभा होला, यसले गर्ने विभिन्न यसका अङ्गहरूले काम गर्नु पर्ला। त्यसका लागि आर्थिक स्रोतको रूपमा चाहिँ के हुन्छ भने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न देशहरूले चाहिँ ती सङ्घ संस्थाहरू भन्नु खोजेको यो युएन अन्तर्गतका विशिष्टीकृत संस्थाहरू लगायतका अन्य विभिन्न क्रियाकलापहरू होइन, कार्यक्रमहरूको लागि बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। प्रावधान, यो प्रावधान नै छ होइन, बडापत्रमा प्रावधान नै राखिएको छ, जसमा सबैभन्दा बढी चाहिँ कसले गर्छ त भन्दाखेरि यसमा खर्च भनेको युएसएले नै गर्ने भयो होइन, युएसएले चाहिँ सबैभन्दा बढी खर्च गर्छ। ल है, र कम भनेको त अब धेरै राष्ट्रहरू भयो। अब हेर्नुहोस् त, सबैभन्दा बढी खर्च बिहोर्ने अर्थात् योगदान दिने है, खर्च बिहोर्ने राष्ट्र भन्यो भने कुन रहेछ? अमेरिका। करिब 22% को वरिपरि चाहिँ खर्च बिहोर्दो रहेछ अमेरिकाले। हो। अब यसपछि नेपालले होइन, नेपालले खर्च बिहोर्ने, नेपालले बिहोर्ने खर्च चाहिँ कति छ त भन्दाखेरि कुलको टोटल खर्चको 0.080% है, नेपालले चाहिँ 0.10% यति खर्च चाहिँ बिहोर्दो रहेछ नेपालले। अब यसै गरी यो खर्च बिहोर्नेको कुरातिर गर्दाखेरि बिग सेभेन भनेर सातवटा देशहरूलाई चाहिँ घोषणा गरेको छ होइन, सातवटा देशलाई है युएनओको खर्च बेहोर्ने सात ठुला राष्ट्रको समूहलाई बिग सेभेन भनेर भनिन्छ है। यो बिग सेभेन अन्तर्गत को को पर्छन् भन्दाखेरि अचिजाज है बेब्रा भनेर सम्झिनु पर्यो, अचिजाज बेब्रा है, अचिजाज है, अचिजाज त्यसै गरेर बेब्रा। भन्नुको अर्थ सबैभन्दा बढी बेहोर्ने कसले रहेछ? अमेरिका, जसले 22% दियो होइन। त्यसै गरी चीन होइन, चीन, जापान, जर्मनी है, यही आधारमा जाने भयो है। चीनले करिब करिब 15% है, करिब करिब 15% अर्थात् 15 भन्दा पनि 14.35 हुन्छ, 14.035% हुन, 15 अलि भएन। अमेरिका, चीन, चीनपछि जापान होइन, जापान 7.39% जापानपछि अर्को कुन भन्यो त? जबाट जर्मनी 4.02, सरी के अरे 5.62% जर्मनीको कति त? 5.62% होइन, जापान, जर्मनी अनि बेलायत है। बेलायतले करिब करिब 4%, 4.02 भन्छ अर्थात् 4%। त्यसै गरी ई भनेको इटाली, ब्रा भनेको ब्राजिल होइन। इटालीले करिब करिब 3% बेहोर्छ, इटालीले 2.93% भने बाँकी रहेको ब्राजिलले चाहिँ 2% अथवा 2.01%। यसरी चाहिँ यी राष्ट्रलाई हामीले बिग सेभेन भनेर भन्छौँ है। सदस्य नभए पनि खर्च बेहोर्ने होइन, सदस्य नभए पनि खर्च बिहोर्ने राष्ट्र हले होलेसी, मैले जुन होलेसी र प्यालेस्टाइनलाई चाहिँ यो युएनओको अन्तर्गतका राष्ट्र नभनेर यिनीहरूलाई चाहिँ हामीले के भनिन्छ भनेको युएनओको पर्यवेक्षकको रूपमा चाहिँ यिनीहरूले काम गरेका हुन्छन् भनेर भनिएको छ। है, पर्यवेक्षक भए तापनि यसले चाहिँ खर्च बेहोर्ने गर्दछ है। र कति कति बेहोर्छ त भन्दाखेरि 0.001%। र यो 0.001% नै के हो त भन्दाखेरि न्यूनतम खर्च हो। यति खर्च चाहिँ कुनै पनि राष्ट्रले गर्नै पर्छ है। साना राष्ट्रले चाहिँ यति नै खर्च गर्छ, जस्तो भुटानले पनि यही खर्च नै गर्ने। ल ल अब चाहिँ हामी जाउँ सार्क तर्फबाट। ल अब यसपछि अब अर्को संस्थाकोतिर जाउँ हामी, सार्क। ल अब सार्कतर्फ। अब सार्क, एसएएआरसी सार्क। यो सार्कले चाहिँ के जनाउँछ भने यो भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर भनिन्छ कि यसलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर यसलाई भन्ने गरिन्छ। र यसको खास स्थापना हुनुको कारण के हो भने यो दक्षिण एसियालीको है, यसको उद्देश्य नै दक्षिण एसियाली क्षेत्रमा शान्ति स्थापना कायम गर्ने, विकास, विशेष गरी चाहिँ यो क्षेत्रमा चाहिँ के छन् त भन्दाखेरि कम विकसित राष्ट्रहरू छन् है, कुनै विकसित राष्ट्र छन्, कुनै कम विकसित छन्। जस्तो नेपाल विकासोन्मुखतर्फ चाहिँ उन्मुख हुँदैछ होइन, विकासोन्मुख, विकसित अथवा कम के अरे विकसित यस्ता राष्ट्रहरू छन्। जस्तो भारत चाहिँ अब विकसिततर्फ लम्किने रहेको छ। यस्ता राष्ट्रहरूमा आर्थिक, सामाजिक, सांस्कृतिक होइन लगायतका कुराहरूको चाहिँ मितव्ययिता लिएर आउनको लागि या यो क्षेत्रको चाहिँ दिगो विकास गर्नको लागि सार्कको चाहिँ स्थापना गरेको रहेछ। र यो सार्क स्थापना गर्नुपर्दछ है भनेर अवधारणा गर्ने, प्रस्तुत गर्ने व्यक्ति चाहिँ को रहेछन् त भन्दाखेरि तत्कालीन बङ्गलादेशका प्रधानमन्त्री अथवा नेता जियाउर रहमान भन्ने एकजना व्यक्ति रहेछन्। उनीहरूले यो सार्कको चाहिँ अवधारणा प्रस्तुत गरेका रहेछन् होइन। यसको फुल फर्म के हो त? South Asian Association for Regional Cooperation है, साउथ एसियन कोअपरेसन है। यो चाहिँ यसको फुल फर्म हो, अर्थात् यो सार्कको चाहिँ पुरा रूप एरे, अथवा यसलाई नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनी भनिन्छ। यसको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को रहेछन् त? कसले त? जियाउर रहमान। ल पढ्नुहोस् है। ल अवधारणा प्रस्तुत गर्ने कसले त भन्दाखेरि जियाउर रहमान। कहाँ कहाँ रहेछ नि? बङ्गलादेश हैन, तत्कालीन बङ्गलादेशका नेता जियाउर रहमानको नेतृत्वमा नै यो सार्कको स्थापना भएको रहेछ। र यो सार्कमा चाहिँ अब कहिले स्थापना भयो त, आधिकारिक स्थापना कहिले भयो भन्दाखेरि स्थापना डेट यसको सम्झिनु पर्यो हामीले, सन् 1985 डिसेम्बर 8 मा हैन, पहिलो पटक चाहिँ बैठक बसी बडापत्र प्रस्तुत गरेको रहेछ। र यो कुन आधारमा भयो त स्थापना भन्ने कुरा सोध्न सक्छ। यो सार्क मात्रै नभएर जति पनि क्षेत्रीय सहयोग सङ्गठनहरू हुन्छन् नि, सार्क भइहाल्यो, आसियान भयो, इयु भयो भनेको युरोपियन युनियन भयो हैन, बिमस्टेक होला, अन्य विभिन्न यस्तै क्षेत्रीय सङ्गठनहरू होला न हैन, नाटो होला, यस्ता संस्थाहरूको स्थापना चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 52 अनुसार चाहिँ यिनीहरूको स्थापना भएको हुन्छ हैन। संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 52 अनुसार यस्ता संस्थाहरूको स्थापना भएको हुन्छ। र यो स्थापना भइसकेपछि यसको एउटा लोगो छ कि यसरी शान्तिको प्रतीक फैलिएको एउटा लोगो छ, त्यो लोगो बनाउने व्यक्ति हैन, सार्कको लोगो निर्माण गर्ने व्यक्ति यिनी नेपालकै हुन्, त्यही भएर यसलाई मैले इम्पोर्टेन्टमा राखेको शैलेन्द्र महर्जन। ए शैलेन्द्र महर्जन चाहिँ यी चाहिँ के त भन्दाखेरि यो सार्कको लोगो स्थापना गरेको। अब आयो बल्ल हामी के त भन्दाखेरि कुन कुन राष्ट्रहरू छन् त भन्ने कुरा। पहिला 7वटा राष्ट्र मात्रै थिए हैन, यसलाई हामीले यत्तिकै पनि सम्झिन सकिन्छ होला। जस्तो नेपालको भन्दा दक्षिणतिरका देशहरू सम्झिने विशेष गरी पूर्व पश्चिम र दक्षिण। जस्तो पूर्व पश्चिममा भारत भइहाल्यो, त्योभन्दा अलिक भारतको यता पश्चिमतिर गयो भने दुईटा देश हैन, भारतको पूर्वतिर गयो भने दुईटा देश है, भनेको यतातिर पाकिस्तान अफगानिस्तान छ, पूर्वतिर जाँदाखेरि भुटान छ, बङ्गलादेश हैन। अनि दक्षिणतिरको फेरि के गर्ने भन्दाखेरि भारतको फेरि दक्षिणतिरको दुईटा देश, मालदिप्स र श्रीलङ्का। भारतलाई सम्झिने, भारतको दक्षिणका दुईटा, पूर्वका दुईटा, पश्चिमका दुईटा, उत्तरको एउटा, त्यो भनेको नेपाल है। यसरी सम्झ्यो भने सजिलो हुन्छ। भनेपछि अर्थात् यसलाई अर्को कुरा अर्थात् यसलाई कसरी सम्झिनु त भन्दाखेरि सदस्य राष्ट्र है भारत है, भारत, अफगानिस्तान, पाकिस्तान, बाप है ने नेपाल हैन, बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्का। 1 2 3 4 5 6 7 भनेपछि बाप्ने भी है, अझ बाप्ने भी भुम्सा है, बाप्ने भी भुम्सा भनेर सम्झिनु होला। अर्थात् भारत, अफगानिस्तान हैन, यस्तै गरी पाकिस्तान भइहाल्यो, भारत भयो, अफगानिस्तान भयो, पाकिस्तान भयो, यहाँको नेपाल पनि हो, नेपाल त झन् मुख्य भइहाल्यो नेपाल। अब बङ्गलादेशलाई छुट्याउनु कुरै भएन, बङ्गलादेश। अब बङ्गलादेश र नेपाल छुट्याएपछि किन भुटान छुट्याउनु त भन्नु होला फेरि हैन, भुटान, त्यसपछि गएर मालदिप्स, अनि त्यसपछि गएर श्रीलङ्का है। यसरी हामीले 8 राष्ट्र सम्झिनु पर्यो। तर यो एउटा अफगानिस्तान बाहेक है, यो अफगानिस्तान बाहेक यी 7वटा राष्ट्र त स्थापना कालदेखि नै सदस्य थिए। तर यो अफगानिस्तान चाहिँ के भयो भने पछि मात्र आएर सार्कमा जोडिन पुगेको हो है। अफगानिस्तान कहिले त सार्कको अन्तिम सदस्य राष्ट्र, सार्कको अन्तिम सदस्य राष्ट्र को रहेछ त भन्यो भने अफगानिस्तान हैन। कहिलेबाट भयो त भन्ने कुरा सम्झिनु पर्दाखेरि 2007 सालदेखि अप्रिल 4 हैन, 2007 अप्रिल 4 मा चाहिँ यो स्थापना भएको रहेछ। ल ल यति सक्नुहोस् त। ल भयो होला हैन, सक्नु नि यो। ल अब यसपछि जाउँ हामी अब सार्कको बडापत्र हुँदै अङ्गहरूतर्फ जाउँ है त। सार्कको बडापत्र हुँदै अङ्गहरूतर्फ। ल अब सार्कको बडापत्र स्थापना कालमा अथवा यो कहिले आयो त बडापत्र भन्यो भने त त्यही जहिले स्थापना भयो त्यही होइन। यस्ता संस्थाहरूको बडापत्र भनेको स्थापना कालमै आउँछन् प्रायः जस्तो, जस्तो बिमस्टेकको चाहिँ बाहेक अरूको चाहिँ यस्तै नै। कहिले आयो त भन्दाखेरि स्थापना कालमै आयो। कतिवटा छन् त भन्दाखेरि कति धारा भन्दा धारा 10वटा होइन, 10वटा धारा रहेछन् जम्मा। ल अब अङ्गहरू कतिवटा छन् त? यसको पनि 6वटा है। सार्कको अङ्गहरू पनि 6वटा नै छन्। ल, अब आयो पहिलो अङ्ग। पहिलो अङ्ग भनेको के हो त भन्दाखेरि सार्कको पहिलो अङ्ग के बुझिन्छ? राष्ट्र र सरकार प्रमुखहरूको बैठक है। विशेष गरी यो शिखर, जसलाई हामीले शिखर सम्मेलन पनि भनिन्छ है, अर्थात् शिखर सम्मेलन पनि भनिन्छ। सार्क शिखर सम्मेलन कता कता सुन्नुभयो होला नि, पछिल्लो समय नेपालमा भएको थियो सुशील कोइरालाको पालामा 2070 72 सालतिर होला सायद है, 1914 भनेपछि के अरे 2014 भनेपछि यता 72 सालतिर, अहिले 24 25 है 72 सालमा है, 72 सालमा कि 71 सालमा हो है, यो नेपाली डेट चाहिँ मलाई ठ्याक्कै याद भएन। यस 72 सालमा नै सुशील कोइराला प्रधानमन्त्री भएको भनेपछि 71 सालको मङ्सिरमा, मङ्सिर पुस त्यस्तै ताका छ कि है, 72 साल सुरु भइसकेको थियो नि, 71को मङ्सिरमा हो जस्तो लाग्छ। हामीले इङ्ग्लिस डेट चाहिँ 2014 नै हो कन्फर्म होइन, नेपाली डेट अब तलमाथि होला। नोभेम्बर भनेपछि मङ्सिरै पऱ्यो, हो मङ्सिरै पऱ्यो हजुर। हो, त्यो बेलामा चाहिँ नेपालमा शिखर सम्मेलन भयो र त्यसपछि शिखर सम्मेलन हुन पाएको छैन। ल, जसले हामीले भनेपछि अब यो पहिलो अङ्ग भनेको के रहेछ त भन्दाखेरि राष्ट्र र सरकार प्रमुखहरूको बैठक है, राष्ट्र प्रमुख अथवा सरकार प्रमुख बैठक, जसले हामी के पनि भनिन्छ, यो बैठकलाई चाहिँ हामी सार्क शिखर सम्मेलन भनेर पनि यसलाई नामाकरण गरिन्छ होइन, सार्क शिखर सम्मेलन। अब यसलाई अब हामीले चाहिँ यसमा चाहिँ अब सहभागी भनेको को त है, सहभागी भनेको को, सहभागीको भन्दा राष्ट्र प्रमुख अथवा सरकार प्रमुख, राष्ट्र अथवा सरकार प्रमुखको यसमा सहभागी हुन्छ। अब यो सर्वोच्च अथवा निर्णायक अङ्गका रूपमा पनि बुझिन्छ होइन। यसलाई चाहिँ जसरी युएनओको पनि मैले तपाईँलाई भनिसकेको थिएँ महासभा, ठ्याक्कै त्यस्तै हो यो पनि सम्मेलन, शिखर सम्मेलन। यसलाई निर्णायक अङ्गको रूपमा नै लिइन्छ। सार्कलाई चाहिँ सार्क को जुन यो शिखर सम्मेलनलाई चाहिँ एउटा निर्णायक अङ्गको, सार्कमा भएका विभिन्न गतिविधिहरूलाई चाहिँ पारित गर्ने एउटा निर्णायक अङ्गको रूपमा पनि सार्क शिखर सम्मेलनलाई लिने गरिन्छ होइन। यसलाई चाहिँ निर्णायक अङ्ग पनि मानिने है, निर्णायक अङ्ग पनि मानिने रहेछ। अब यसपछिको कुरा जाउँ हामी। अब शिखर सम्मेलन हालसम्म जम्मा कतिवटा भयो भन्ने कुरा आउन सक्छ। 18वटा शिखर सम्मेलन भयो, अन्तिम भनेको नेपालमा होइन। अब 18वटा शिखर सम्मेलन हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन्। अब कहाँ कहाँ भयो भन्ने कुरा सोध्न सक्छ तपाईँहरूलाई। यसलाई चाहिँ मैले एउटा फर्मुला बनाएको छु, ढाबे काईमा कोढान माको काई धानको थिया है, ढाबे काईमा, ढाबे काईमा कोढान माको काई धानको थिया होइन। यी चाहिँ देशका, त्यो देशका ठाउँहरू, जस्तो अब पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन, यो क्रमशः है 18वटा होइन, यी चाहिँ क्रमशः 18वटै हुन्। ल, अब कहाँ कहाँ भयो त भन्ने कुरा, यो भनेको के हो त भन्दाखेरि जस्तो ढाकाबाट पहिलो होइन, पहिलो शिखर एक दुई गर्दै हाल्छु मैले। पहिलो भनेको एक नम्बर भनेको पहिलो है, भनेको ढाकामा भयो होइन। दुई नम्बर भनेको ढाका भनेको कहाँ हो? बङ्गलादेश, बङ्गलादेश। दुई भनेको बेङ्गलोर, बेङ्गलोर, बेङ्गलोर भनेको कहाँ? भारत भइहाल्यो, थाहा छँदैछ तपाईँहरूलाई। कहाँ भनेको काठमाडौँ, यो झन् कहाँ पर्छ भन्नै परेन, कुन देशमा पर्छ? काठमाडौँ। तेस्रो शिखर सम्मेलन, है, सम्झिनु होला है। तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो भन्यो भने काठमाडौँमा। चौथो 4 नम्बर ढाबेकाईमा, यी भनेको इस्लामाबाद, इस्लामाबाद भनेको कहाँ हो यो? पाकिस्तान हैन। चौथो चाहिँ पाकिस्तानमा भएको रहेछ इस्लामाबाद हो। अब 5 नम्बरमा ढाबेकाईमा कोढानमा कोकाई भनेपछि माबाट मालदिप्सको माले, माले मालदिप्स भइहाल्यो हैन। 6 नम्बरमा कोलम्बो, कहाँ पर्छ कोलम्बो? श्रीलङ्कामा पर्ने भयो। 7 नम्बरमा के भयो? कोढान हैन, ढा भनेको ढाका, त्यही ढाकामा आइपुग्यो बङ्गलादेश। कोढान 9 भनेको 8 नम्बरमा नयाँ दिल्ली, कहाँ पर्छ नयाँ दिल्ली? कहाँ हो? भारतको राजधानी हैन, भारत भइहाल्यो। कोढान मा भनेको हजुर, मा भनेको त माले हैन, मा भनेको माले, 9 नम्बरमा मा भनेको माले। अब माले कहाँ पर्छ भन्न पर्दैन, पहिले आइसक्यो। माले भनेको मालदिप्स। त्यसै गरी 9 पछि 10 नम्बरमा कोढान माको काई, ए कोढान माको भनेको कोलम्बो, कोलम्बो कहाँ पर्छ? कोलम्बो श्रीलङ्कामै पर्ने भयो, श्रीलङ्का 10 नम्बर। 11 नम्बरमा कोबाट धानको, सरी के भयो न धान मा को भनेको कोलम्बो, को का भनेको काठमाडौँ है। 11औं शिखर सम्मेलन काठमाडौँ हो, काठमाडौँ। कोढानमा को का ई भनेपछि 12औं इस्लामाबाद हैन, इस्लामाबाद। ए नेपालमा पछि इस्लामाबाद भएको भने सम्झिनु पर्यो, सम्झिनु नि सजिलो रहेछ। 13 मा फेरि इस्लामाबाद पछि फेरि कहाँ आइपुग्यो? फेरि ढाकामा आइपुग्यो हैन। 13औं भनेको ढाका बङ्गलादेश, मैले भन्नु परेन। 14औंमा फेरि के हो त? कोढान मा को धानको भनेपछि नबाट नयाँ दिल्ली, 14 भनेको नयाँ दिल्ली, नयाँ दिल्ली भारत भयो। 15 भनेको कोबाट फेरि के हो त? कोलम्बो श्रीलङ्का। सो थी भनेपछि थिम्पू, बल्ल थिम्पू भयो। कहाँ पर्यो? भुटानमा। 17औं अ भनेको बल्ल अलिकति फरक छ, अड्डु है, यो चाहिँ पाकिस्तानको के अरे श्रीलङ्काको अड्डु, मालदिप्सको अड्डु, अड्डु भन्ने सहर है, माले नजिकै, यो मालदिप्स नै पर्यो है अड्डु। अनि 18 नम्बर भनेको त काठमाडौँ, काठमाडौँ। अब यसपछि 19औं भनेको पाकिस्तानमा गर्ने कुरा गरिएको, तर यो भारत पाकिस्तानको विवादको कारणले गर्दाखेरि 2014 पछि एउटा पनि शिखर सम्मेलन सुरु भएको छैन अथवा सम्पन्न हुन सकेको रहेनछ। ल ल अब यसपछि यो सात प्रमुखहरूको राष्ट्रले अर्को चाहिँ एउटा सात क्षेत्रीय केन्द्रहरूको पनि रेखदेख गर्छ है। यो शिखर सम्मेलनले चाहिँ विभिन्न किसिमका क्षेत्रीय केन्द्रहरू जसले चाहिँ सार्कको विशेषता सार्कका कार्यहरूलाई अझ अगाडि मजबुत गरिरहेको छ है, सार्कमा अन्तर्गत रहेर काम गर्दछन्। त्यस्ता केन्द्रहरू पनि यही सरकार प्रमुखको अङ्गभित्र नै अर्थात् राष्ट्र प्रमुखहरूको अङ्गभित्र नै पर्ने गर्दछ हैन। त्यसमा चाहिँ जस्तो सार्क कृषि सूचना केन्द्र होला, क्षयरोग तथा एचआइभी एड्स केन्द्र होला हैन, सांस्कृतिक केन्द्र होला, यस्ता कुराहरू चाहिँ कुन देशमा पर्दछ भनेर कहिलेकाहीँ सोध्न सक्छ। यी पाँचवटा छन्, विशेष गरी सार्क क्षेत्रीय केन्द्र भनेर पाँचवटा केन्द्रहरू छन्, तिनीहरूको बारेमा चाहिँ हामी छलफल गरौँ है त। सार्कका क्षेत्रीय केन्द्रहरू है कतिवटा छन् त भन्यो भने पाँच, अहिलेसम्म चाहिँ पाँचवटा छन्। अब त्यही होला, पाँचवटै हुन्छ है। सार्क किनभने सार्कले चाहिँ अहिले पछिल्लो समयमा त्यति धेरै काम गर्न सकेको छैन कि। अब यसमा बनेसी पाव भनेर सम्झिनु होला। बनेसी पाव भनेको कृषिबाट रोग निम्त्याई त्यसलाई फेरि संस्कृतिमा जगेर्ना गरेर ऊर्जा निकाली व्यवस्थापन गरेको भन्ने कुरा सम्झिनु पर्यो। अर्थात् सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र, सूचना दिने कृषि गर्ने बढी काम चाहिँ कहाँ हुन्छ? बङ्गलादेशमा। बङ्गलादेशमा धेरै माछा पालन लगायत धानहरू हुन्छन् भन्ने सुनिन्छ नि हामीले, सानो देश भए पनि हो। त्यही भएर सार्क कृषि सूचना केन्द्र बङ्गलादेश नै सम्झ्यौँ। अनि नेपालमा अलिक रोगी छन् अरे के मान्छेहरू, अल्छी छन् अनि रोगी गरेर त्यहाँ रोग लागेको छ, मान्छेहरूले चाहिँ आफ्नो स्वास्थ्यमा खेलबाड गर्छ। त्यही भएर सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र कहाँ छ? नेपालमा है। यो चाहिँ 1988मा स्थापना भएको, 1988मा सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र, सार्क क्षयरोग तथा एचआइभी केन्द्र यो चाहिँ कहाँ रहेछ त? ए यो चाहिँ नेपालमा 1992 सालमा स्थापना भएको, 1992मा यसको स्थापना भएको। अब यसपछि सार्क क्षयरोग तथा एचआइभी केन्द्रपछि अर्को छ सार्क सांस्कृतिक केन्द्र भयो। सार्क सांस्कृतिक केन्द्र हैन, मैले अहिले भनेको थिएँ नि बनेसी भनेको बित्तिकै श्रीलङ्का 2000 अलिक पछिल्लो चाहिँ है, अलिक पछि स्थापना भयो, यिनीहरूभन्दा अलि धेरै समयपछि बल्ल स्थापना भयो श्रीलङ्कामा 2009 साल, करिब करिब 18 वर्ष 17 वर्ष पछाडि बल्ल श्रीलङ्कामा अर्को क्षेत्रीय केन्द्र स्थापना भयो हैन। त्यसको 3 वर्षपछि सरी त्योभन्दा अलि अगाडि चाहिँ के भएको रहेछ, 2 वर्ष अगाडि चाहिँ सार्क ऊर्जा केन्द्र स्थापना भएको रहेछ पाकिस्तान है। सार्क ऊर्जा केन्द्र यो चाहिँ पाकिस्तानमा छ। यो सांस्कृतिक केन्द्र त अलिकति पहिला स्थापना भएको 2006 सालमा। त्यसै गरी अर्को सार्क विश्वविद्यालय हैन, सरी सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र, सार्क वातावरण है तथा विपद व्यवस्थापन केन्द्रको स्थापना भयो। कहाँ रहेछ यो? भारतमा 2014 सालमा स्थापना भएको। यसरी सार्कका क्षेत्रीय केन्द्रहरू रहेका छन् भनेर जान्नु पर्यो है त।
ल पक्कै सक्नुभयो होला, यो सकियो होइन? ल ठिक छ। अब यो सार्कको क्षेत्रीय केन्द्रपछि अब आयो अर्को दोस्रो अङ्ग है। सार्कका छवटा अङ्गमध्ये दोस्रो अङ्ग भनेको सार्क सचिवालय केन्द्र, सरी सार्क सचिवालय, सार्क मन्त्री स्तरीय बैठक है। सचिवालय अलि पछि, सार्क सचिवालय सरी सार्क मन्त्री स्तरीय बैठक, जसले हामीले नीति निर्देशक अङ्गका रूपमा पनि लिन्छ है। दोस्रो अङ्ग भनेको मन्त्री परिषदको बैठक हैन, सार्कमा रहेका मन्त्रीहरूको है, परराष्ट्र मन्त्रीको मन्त्री परिषद बैठक हैन। र यसमा चाहिँ को सहभागी हुने भन्ने कुरा आयो भने सदस्य राष्ट्रका परराष्ट्र तथा विदेश मन्त्रीहरूको बैठक हो है। यो चाहिँ सहभागी चाहिँ को हुन्छन् त भन्दाखेरि सहभागी सार्कका परराष्ट्र तथा विदेश मन्त्रीहरू हैन, परराष्ट्र तथा विदेश मन्त्रीहरू चाहिँ यसमा सहभागी हुने गर्दछन्। र यो चाहिँ वर्षमा एकपटक बस्छ र यसलाई चाहिँ सार्कको नीति निर्देशक अङ्गका रूपमा पनि लिइने गरिन्छ अथवा यसलाई चाहिँ सार्क मन्त्री परिषदको रूपमा पनि यसलाई बुझ्ने गरिन्छ हैन। सार्कको चाहिँ नीति निर्देशक अङ्ग कस्तो अङ्ग भनेर सोध्न सक्यो भने कस्तो अङ्ग यदि भनियो भने कस्तो अङ्ग रहेछ त? फेरि सार्कको नीति निर्देशक अङ्ग, सार्कको नीति निर्देशक अङ्गका रूपमा पनि लिइन्छ। त्यो बैठक वर्षको एकपटक, वर्षको एकपटक बसिने गरिन्छ। अब यसलाई चाहिँ अथवा मन्त्री परिषदको रूपमा पनि यसलाई लिने गरिन्छ। यिनै कुराहरू छन्। अर्को छ स्थायी समिति बैठक भन्ने, जसमा चाहिँ जसलाई हामीले स्थायी रूपमा स्थायी अङ्गको रूपमा लिन सकिन्छ। स्थायी परिषदको बैठक भनेको जस्तो समिति भनेको यो चाहिँ कहिले नै रिक्तता नहुने कि, जस्तो विदेश मन्त्रालय कहिले काहीँ रिक्तता हुन सक्छ तर विदेश सचिव कहिले पनि रिक्तता हुन्न है। त्यही भएर यसमा चाहिँ परराष्ट्रका अथवा विदेशका चाहिँ सचिवहरूको बैठक हुने गर्छ। ल तेस्रो अङ्गको रूपमा सार्क स्थायी समिति बैठक। है। सहभागी को हुन्छ त्यसमा भन्दाखेरि सदस्य राष्ट्रका चाहिँ परराष्ट्र सचिव अथवा विदेश सचिवहरू हैन, सहभागी हुने परराष्ट्र तथा विदेश मन्त्रालय अथवा कहीँ कहीँ चाहिँ मन्त्रालय सचिव नभने डाइरेक्ट विदेश सचिव मात्रै भन्ने कुरो नि छ है कुनै कुनै देशहरूमा। जे होस् विदेश सचिव भन्ने सम्झिनु अथवा परराष्ट्र सचिव भनेर सम्झिनु होला है। बैठक चाहिँ यिनीहरूको बैठक चाहिँ बैठक वर्षमा एकपटक बस्ने गर्छन्, एकपटक बस्ने है, वर्षमा चाहिँ एकपटक मात्रै बैठक बस्ने गर्दछन्। यसलाई सार्कको कार्यकारी अङ्गको रूपमा पनि लिइन्छ है। किन कार्यकारी अङ्गको रूपमा लिइन्छ भने यो चाहिँ स्थायी समितिको बैठकको रूपमा भएको कारण सार्कको कार्यकारी अङ्गका रूपमा लिने गर्छ। र यसले चाहिँ सार्कको सहयोगका क्षेत्रहरूमा काम गर्ने हुन्छ होइन। हाल चाहिँ सार्कका चाहिँ 16वटा सहयोगका क्षेत्रहरू छन् है। सार्कको भनेको एक अर्काले एक अर्काका राष्ट्रहरूमा चाहिँ के के कुराहरूमा सहयोग गर्ने भन्ने कुराहरू होइन, सहयोगका क्षेत्रहरू के सार्कले चाहिँ एउटा फन्डिङ गर्छ, त्यो फन्डिङबाट चाहिँ सहयोग गर्ने क्षेत्रहरू औँल्याएको छ, जसमा 16वटा क्षेत्रलाई चाहिँ प्राथमिकतामा पारेको छ। तर सार्कको सहयोग क्षेत्र सम्बन्धी काम गर्ने, कतिवटा छन् त सहयोगका क्षेत्रहरू भन्दाखेरि 16वटा। ए हालसम्म सार्कका 16 सहयोगका क्षेत्रहरू रहेका छन्। ल हुन्छ हुन्छ, छिटो गर्नुहोस् न। ल अर्को अङ्ग छ, चौथो अङ्ग भनेको प्राविधिक समिति। यसमा चाहिँ अब यही बस्ने भन्ने त्यस्तो कन्फर्म छैन, तैपनि यसले चाहिँ सदस्य राष्ट्रका प्रतिनिधिहरूको बैठक भनेर भन्दछ। अब यसमा विभिन्न क्षेत्रमा प्राविधिकका क्षेत्रहरूमा काम गर्ने प्राविधिकहरूको चाहिँ प्रतिनिधिहरू चाहिँ यो बैठकमा सहभागी हुन पाउने गर्छ हैन। चौथो अङ्गको रूपमा लिइन्छ, जसलाई चौथो अङ्ग भनेको सार्क प्राविधिक समितिको बैठक हैन। अब यसमा सहभागी चाहिँ को हुन्छ त भन्दाखेरि यो आवश्यकता अनुसार बस्ने गर्दछ हैन। यसको चाहिँ सदस्य राष्ट्रका सहभागी भन्दाखेरि सदस्य राष्ट्रका प्रतिनिधि यही हुने हो, यही प्रतिनिधि यही हुनुपर्छ भन्ने छैन हैन। जुन क्षेत्र सम्बन्धी बैठक हुन्छ त्यही जुन विषयमा बैठक हुन्छ त्यही विषयका सम्बन्धित विज्ञहरू चाहिँ अथवा त्यो प्रविधिका क्षेत्रमा काम गरेका मानिसहरूलाई चाहिँ सहभागी गराउने गरिन्छ र बैठक पनि यसको आवश्यकता अनुसार हुन्छ है। बैठक आवश्यकता अनुसार बस्ने र यसमा चाहिँ यसले चाहिँ करिब 7वटा प्रविधिको क्षेत्रमा है, 7 प्रविधि अथवा प्राविधिक समितिको क्षेत्रमा काम गर्ने। ल अर्को भनेको सबैभन्दा कान्छो अङ्ग छ सार्क कार्यक्रम समिति भन्ने है, यसको त्यति धेरै जान्न परेन है, मैले मात्र नाम मात्रै लेखिदिएँ तपाईँलाई। यो यसमा चाहिँ विशेष गरी पाँचौँ अङ्ग यो सार्क कार्यक्रम समितिमा चाहिँ परराष्ट्र मन्त्रालय अथवा विदेश मन्त्रालयका सहसचिवहरूको सहभागी हुन्छ। वर्षको दुई पटक बस्ने अथवा यो कान्छो अङ्गको रूपमा खासै यो त्यति धेरै इम्पोर्टेन्ट पनि छैन। यस सम्बन्धी पाँचौँ अङ्ग भनेको यो कान्छो अङ्गको रूपमा लिइन्छ, सार्क कार्यक्रम समिति भन्छ। यस सार्कमा के कस्ता कार्यक्रमहरू चाहिँ गर्ने भन्ने कुराहरूको निचोड गर्नलाई चाहिँ यो सार्क कार्यक्रम समिति भनेर राखिएको छ। यसमा चाहिँ विदेश मन्त्रालयका सहसचिव है, विदेश तथा परराष्ट्र मन्त्रालयका सहसचिवले भाग लिन पाउने है, सहभागी हुने। र अर्को कुरा गर्नुपर्दाखेरि यसलाई चाहिँ कान्छो अङ्गको रूपमा पनि लिएको छ, कान्छो अङ्गको रूपमा भन्ने। ल, अब छैटौँ अङ्ग भनेको सार्क सचिवालय। छैटौँ अङ्ग भनेको सार्क सचिवालय। यो सार्क सचिवालयलाई चाहिँ के कस्तो अङ्ग त भन्दाखेरि प्रशासकीय अङ्गको रूपमा लिइन्छ कि यो प्रमुख प्रशासकीय अङ्गको रूपमा यसलाई लिने गरिन्छ। ल है, प्रमुख प्रशासकीय अङ्गको रूपमा लिने र यसमा चाहिँ लिनेमा सर्वसहमति आवश्यक नपर्ने अङ्गको रूपमा पनि भनिन्छ। र यसमा यो सचिवालय है, र यो सचिवालय चाहिँ कहाँ छ त भन्दाखेरि सचिवालयको केन्द्र चाहिँ काठमाडौँमा छ, काठमाडौँमा रहेको छ है, नेपालकै काठमाडौँमा है, चाहिँ ठमेल नजिकै रहेको छ भनेर। यसमा चाहिँ एकजना महासचिव र 8जना निर्देशक गरी 9जनाको पदाधिकारी हुन्छ। महासचिव र 8 निर्देशक गरी 9 पदाधिकारी, यो 9जना पदाधिकारी चाहिँ रहने व्यवस्था रहेको रहेछ। र सदस्य राष्ट्रहरूको चाहिँ अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट महासचिव चाहिँ नियुक्ति गर्ने यसको एउटा प्रावधान छ हैन। र 2 वर्षमा है महासचिवको कार्यकाल चाहिँ पहिला 2 वर्षमा हुन्थ्यो, पछि नवौँ सम्मेलनपछि 3 वर्षमा गर्ने व्यवस्था गरियो है। भनेपछि महासचिवको कार्यकाल कति वर्ष हुँदो रहेछ? जम्मा 3 वर्ष हुँदो रहेछ। हालका महासचिव को हुन् त? गोलाम सरवार भन्ने है, गोलाम सरवार, गोलाम हो, नेपालमा चाहिँ अहिलेसम्म दुईजना है, हेमकान्त सिलवाल र अर्जुन बहादुर थापा भन्ने है थापा छेत्री। नेपालबाट हालसम्म दुईजना है, नेपालबाट हालसम्म दुईजना, हेमकान्त सिलवाल र अर्जुन बहादुर थापा। यी दुईजना चाहिँ नेपालबाट हालसम्म रहेछन्। जस्तो हेमकान्त सिलवाल भनेका चौथौँ र अर्जुन बहादुर छेत्री भनेका चाहिँ थापा छेत्री भनेका 11औँ महासचिवको रूपमा रहेछन्। ल, अर्को कुरा सार्कमा विश्वविद्यालय कहाँ, अब यो सकियो, यो अङ्गहरूको बारेमा सकियो। अब केही विशेषताहरू जस्तो सार्क विश्वविद्यालय कहाँ छ भने नि कहाँ रहेछ त? भारतमा। यो चाहिँ भारतको न्यू दिल्लीमा। विश्वविद्यालय चाहिँ कहाँ छ त? भारतको नयाँ दिल्ली। दिल्लीमा धेरै पढाइ हुन्छ, त्यही भएर सार्कको विश्वविद्यालय नै छ भनेर सम्झिनु पर्यो, सामान्य कुरा है। ल, अब कहिलेकाहीँ हामीलाई क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरू सोध्न सक्छ। जस्तो क्षेत्रफलको आधारमा सार्क राष्ट्र सोधिरहेको हुन्छ होइन। क्षेत्रफलको आधारमा गर्ने भने जस्तो भारत सबैभन्दा ठुलो छ, त्यसपछिको पाकिस्तान छ होइन, पाकिस्तान पछिको अफगानिस्तान छ, अफगानिस्तान पछिको बङ्गलादेश छ, बङ्गलादेश पछिको नेपाल छ पाँचौँ ठुलो होइन, अनि छैटौँमा चाहिँ श्रीलङ्का भयो, अनि भुटान र यस सार्क मात्रै नभएर एसियाकै सबैभन्दा सानो राष्ट्र मालदिप्स। ल, यदि जनसङ्ख्या भन्यो भने यस्तो अफगानिस्तान र बङ्गलादेशलाई उल्टाइदिनु न, भइहाल्यो नि है। जनसङ्ख्या भन्यो भने अफगानिस्तान र बङ्गलादेश चाहिँ तलमाथि पारेपछि भइहाल्यो। नेपाल चाहिँ दुईटै तरिकाले पाँचौँ स्थानमै छ। हो, सार्क राष्ट्रमा नेपालको खर्च, सार्कमा नेपालको खर्च हो, नेपालको खर्च 10.72% होइन, 10.72%, कुल खर्चको 10.72% चाहिँ नेपालले खर्च गर्दो रहेछ। सबैभन्दा धेरै भनेको कसको हुन्छ त भन्दाखेरि पक्कै पनि भारतकै हुन्छ। ल, अब यसपछि अर्को अङ्ग, सरी, अर्को क्षेत्रीय सहयोग सङ्गठन सम्झ्यौँ हामी बिमस्टेक भन्ने है, बिमस्टेक भन्ने छ। पहिला सुरुमा यसलाई Bangladesh, India, Myanmar, Sri Lanka and Thailand Economic Corporation भनेर नामकरण गरिएको थियो बिमस्टेक भनेको। तर पछि चाहिँ यसलाई फेरि परिवर्तन गरेर Bay of Bengal Initiative Multi Sectoral Technical and Economy भनेर यसलाई चाहिँ इकोनोमिक कोअपरेसन भनेर यसलाई चाहिँ नामाकरण गरेको छ बिमस्टेक, जसलाई बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भनेर नामाकरण गरिएको रहेछ।
ल अब जाउँ हामी बिमस्टेकतर्फ। यसको अलिकति अनौठो कुरो के छ भने यसलाई विभिन्न नामाकरण चाहिँ यिनीहरूको फेरिँदै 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 गएको छ। यसको खास सन् 1997 जुन 6 का दिन यसको स्थापना भयो हैन। स्थापना चाहिँ सन् 1997 जुन 26 का दिन यसको, जुन 6 का दिन यसको स्थापना भयो। र यसको स्थापना हुँदाखेरि जम्मा के थियो त भन्दाखेरि चारवटा मात्रै राष्ट्र थिए। त्यही भएर यसलाई चाहिँ के नामाकरण, बिस्ट भन्ने संस्था थियो, बिस्ट सम्झ्यौँ। स्थापनामा चारवटा मात्रै संस्थापक राष्ट्र है, स्थापनामा संस्था अथवा संस्थापक राष्ट्र बिस्ट भनेको बिआइएस भनेको बी भनेको बङ्गलादेश, बङ्गलादेश अनि बङ्गलादेश अनि त्यसै गरेर इन्डिया, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड गरी चारवटा राष्ट्रहरू मात्रै सुरुमा स्थापना गर्न थिए है। संस्थापक राष्ट्रहरू भनेको चारवटा मात्रै थिए। र पछि फेरि के भयो त भन्दाखेरि जसको नाम चाहिँ बिस्टेक है, जसको नाम चाहिँ के भन्यो त स्थापना कालमा, स्थापना कालको नामकरण नाम चाहिँ यसलाई चाहिँ बिस्टेक मात्रै भन्यो, बिमस्टेक भनिदियो है। Bangladesh, India, Sri Lanka and Thailand Economic Corporation भनेर बिस्टेक नामाकरण गर्यो, बिस्टेक। र पछि फेरि के भयो त भन्दाखेरि 1997 डिसेम्बर 22 मा म्यानमार थपियो र बिमस्टेक नै नामाकरण भयो है। त्यो बेलामा चाहिँ तर के थियो भन्दाखेरि त्यसको फुल फर्म चाहिँ Bangladesh, India, Myanmar, Sri Lanka, Thailand Economic Corporation भनेर स्थापना गरियो। र पछि फेरि नेपाल भुटान सदस्यहरू चाहिँ 2004 साल फेब्रुअरी 8 मा चाहिँ नेपाल र भुटान जस्ता राष्ट्रहरू चाहिँ सदस्य राष्ट्र भए र 7वटा सदस्य राष्ट्र पुग्यो, जसले गर्दा पछि यसको नाम चाहिँ फेरेर के गरियो अहिलेको नाम बिमस्टेक अर्थात् Bay of Bengal Initiative Multisectoral Technical and Economic Corporation भनेर बिमस्टेक नामाकरण भएको रहेछ है त। अब अन्तिम सदस्यता नेपाल र भुटानले लिए कहिले त 2004 फेब्रुअरी 8 का दिन, 2004 फेब्रुअरी 8 हैन, 2004 फेब्रुअरी 8 मा चाहिँ नेपाल र भुटान सदस्य भयो हो। त्यसपछि बल्ल के भयो त भन्दाखेरि नाम चाहिँ बिमस्टेक भनेर भनियो हैन, अथवा Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Corporation, अर्थात् यसलाई बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि प्राविधिक तथा आर्थिक क्षेत्रका लागि बङ्गालको खाडीको प्रयास भनेर यसरी नामाकरण गरियो है त। ल, पहिला चाहिँ यसलाई बिस्टेक भनिन्थ्यो कि बिस्टेक भनेको Bangladesh, India, Sri Lanka, Thailand economic and economic corporation भनियो। पछि फेरि म्यानमार थपियो है, म्यानमार थपियो तर अनि बिमस्टेक नै नाम राखियो। तर त्यो बिमस्टेक भनेको फेरि के थियो त भन्दाखेरि Bangladesh, India, Myanmar, Sri Lanka and Thailand economic corporation भन्ने थियो। तर पछि फेरि 2004 सालमा आइसकेपछि नेपाल र पहिलो बडापत्र पनि त्यही दिन पारित भयो है, पहिलो बडापत्र पनि त्यसपछि नै आयो र जसले चाहिँ बिमस्टेकलाई अर्कै नामाकरण गरेर Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भनेर नामाकरण गरियो। अर्थात् जसलाई हामी बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि है, आर्थिक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि, क्षेत्रीय क्षेत्रका लागि होइन, सहयोगको लागि, सहयोगका लागि बङ्गालको खाडीको प्रयास नामाकरण गरियो। ल, सक्नु भएन। ल, अब अहिले चाहिँ त्यही भएर सदस्य राष्ट्रको रूपमा 7वटा सदस्य राष्ट्र भए, 5वटा सार्कका भए होइन, र दुईटै चाहिँ आसियानका। हाल सदस्य राष्ट्र सङ्ख्या, हाल सदस्य राष्ट्र सङ्ख्या भनेको कुन कुन भयो त भन्दाखेरि 5 सार्कका, नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का है, यी 5 सार्क राष्ट्र भए र 2 आसियान, 2 आसियान को को त भन्दाखेरि म्यानमार र थाइल्यान्ड, थाइल्यान्ड र म्यानमार गरी दुईटा आसियान गरी यसरी हाल 7वटा राष्ट्र हैन गरेर टोटलमा चाहिँ कतिवटा रहेछन् त? 7वटा है। ल, अब आधिकारिक भाषा, यो बिमस्टेकको आधिकारिक भाषा भनेको अङ्ग्रेजी नै भइहाल्यो। आधिकारिक भाषा के हो त? अङ्ग्रेजी। पछिल्लो अहिले हाल अध्यक्ष, हाल बिमस्टेक अध्यक्ष राष्ट्र कुन हो त? बङ्गलादेश। कहिलेसम्मको लागि हो? सातौं सम्मेलन हुनहुँदासम्मको लागि चाहिँ बङ्गलादेश। त्यही भएर सातौं कहाँ हुँदैछ? बङ्गलादेशमा हुँदैछ। छैटौं कहाँ भयो त? थाइल्यान्डमा भयो हैन। छैटौं बिमस्टेक सम्मेलन हालसालै भएको 2025 अप्रिलमा भएको, यो चाहिँ थाइल्यान्डमा भएको, ए थाइल्यान्डमा भएको रहेछ।
ल ल, अब बडापत्र, बिमस्टेक बडापत्र। यो बिमस्टेक बडापत्र कहिले आयो त भन्दाखेरि यो चाहिँ चौथौँ बिमस्टेक सम्मेलनले चाहिँ बल्ल जारी गरेको र पाँचौँबाट लागू हुने गरी के अरे निर्णय गरेको, पाँचौँले चाहिँ जारी गरेर त्यसपछि लागू भएको। बडापत्र चाहिँ कहिले आयो त भन्दाखेरि बल्ल विक्रम सम्वत 2022मा। ए विक्रम सम्वत 2022 मार्च 30मा पहिलो पटक बडापत्र अथवा मा बिमस्टेक बडापत्र आएको रहेछ। र यो बडापत्रमा को कुरा गर्नु पर्दाखेरि यसमा 11 अध्याय छन्, 36वटा धारा छन् र दुईटा अनुसूची है। यसमा चाहिँ 11 अध्याय, 36 धारा र दुईटा मात्रै अनुसूची, अरू केही पनि है। अनुसूची चाहिँ जम्मा दुईटा। ल हो, बिमस्टेकको सचिवालय, बिमस्टेक सचिवालय कहाँ छ त? यो चाहिँ बङ्गलादेशको ढाका। है, बङ्गलादेशको ढाकामा रहेछ। र यसमा बिमस्टेकको चाहिँ हजुर बिमस्टेकको महासचिव चाहिँ इन्द्रमणि पाण्डे, इन्द्रमणि पाण्डे हुन्। यिनी चाहिँ भारतमा इन्द्रदेव पाण्डे, इन्द्रमणि पाण्डे है त। ल ल अब यसपछि अर्को संस्थातिर जाउँ हामी, आसियान है। त्यो भ्याउँ अब आजलाई आसियानको यति नै छ है, बिमस्टेकको जति नै छ त्यो छैन यसको पनि त्यति भ्याउँ। अनि त्यसपछि आएर अब सम्बन्धको चाहिँ कुनै अर्को नयाँ क्लासमा सुरु गरौँ है। आसियान। ल अब आसियान है, यसलाई चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठनको नामले नामाकरण गरिन्छ, अर्थात् यसको फुल फर्म हो association of South East एसियान नेसन। ए जसरी सार्क हो यो पनि ठ्याक्कै त्यसरी नै दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन भनेर भनिन्छ यसलाई। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन भनेर यसलाई नामाकरण गरेको छ है। यसको नामाकरण यसको पनि त्यही हो। यसको खास नारा भनेको own vision, own identity, own community भनिन्छ है। एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय है। यो नाराका साथ यिनीहरू अगाडि बढेका छन्। भनेको यिनीहरूले चाहिँ आफ्नो यो क्षेत्रमा चाहिँ को पहिचान गर्ने, यो क्षेत्रलाई चाहिँ विकास गर्ने उद्देश्यले यो दक्षिण एसियाली क्षेत्रलाई चाहिँ यसरी यो दक्षिण पूर्वी एसियाली क्षेत्रहरूको चाहिँ उत्थानको निमित्त यो संस्था स्थापना भएको। र यसको स्थापना खास सुरुमा चाहिँ एएसए आशा भनेर तिनवटा राष्ट्रका रूपमा 1961 जुलाई 31 मा स्थापना भएको थियो। तर पछि आसियानको रूपमा चाहिँ 1967 अगस्त 8 मा स्थापना भएको थियो। सर्वप्रथम भनेको यिनीहरूको सुरुवाती कालमा चाहिँ जम्मा मथाई फिस भनेर भनिन्छ, पाँचवटा राष्ट्रहरू मात्रै होइन, मलेसिया, थाइल्यान्ड है, अनि त्यसै गरेर इन्डोनेसिया, मथाई अनि फिलिपिन्स र सिङ्गापुर भनेर पाँचवटा राष्ट्र मात्र सुरुमा थिए। र पछि थपिँदै थपिँदै जाँदाखेरि अहिले चाहिँ 10वटा राष्ट्रहरू चाहिँ पुगेका छन् आसियानका भनेर भनिन्छ है। अब आसियानको स्थापना हो, आसियानको स्थापना डेटको कुरा गर्ने भने कहिले रहेछ त? सन् 1967 अगस्त 8 है। संस्थापक राष्ट्रहरू मथाई के सम्झिनु, म भनेको होइन होइन होइन, म भनेको मलेसिया, थाइल्यान्ड भइहाल्यो, थाईबाट, थाबाट, यीबाट इन्डोनेसिया, इन्डोनेसिया म था, फी भनेको फिलिपिन्स, फीबाट फिलिपिन्स र स भनेको सिङ्गापुर है, सिङ्गापुर। यसरी पाँचवटा राष्ट्र चाहिँ सुरुवातमा यसका थिए। र पछि फेरि छवटा, फेरि पाँचवटा राष्ट्रहरू थप भए होइन। सदस्य यसरी थिए पहिला, पछि फेरि के भयो भन्दाखेरि पाँचवटा सदस्य राष्ट्र फेरि थपिए। ए बुबिल्याक भनेर सम्झिनु होला है, थपिएका राष्ट्र, थपिएका राष्ट्रलाई बुभी ला ए बुबी बुबी म्याला बुबीमा बुबीमा ल्या ए भन्न खोजेको जस्तो अब अथवा बुबीमा लक भनौँ न, लाक भनेर पनि लक हुने हो। बुबीमा लक भन्न खोजेको कुन कुन रहेछ नि त? ब्रुनाई होइन, भियतनाम, बुबीमा मा भनेपछि म्यानमार, लाओस र कम्बोडिया। ए यसरी पछि चाहिँ पाँचवटा राष्ट्रहरू थप भएर गए। ल अब अरू कुरातिर जाउँ हामी आसियानको अरू थप कुराहरूमा।
आसियानको प्रधान कार्यालय यो कहाँ छ त? जाकार्ता हैन, इन्डोनेसियाको जाकार्ता नि, जाकार्ता इन्डोनेसिया, इन्डोनेसियाको जाकार्ता भन्ने ठाउँमा रहेछ आसियानको प्रधान कार्यालय हैन। यसको आसियान दिवस कहिले मनाइन्छ? स्थापना भएको दिनलाई मनाइन्छ आसियान दिवस। 8 अगस्तलाई चाहिँ यसको स्थापना भएको 8 अगस्तलाई चाहिँ यसको मानिन्छ। कार्यालय भाषा, यसको कार्यालय भाषा कुन हो? कार्यालय भाषा अङ्ग्रेजी भइहाल्यो है, यसको कार्यालय भाषा चाहिँ अङ्ग्रेजी। र अध्यक्ष राष्ट्र, अहिलेको अध्यक्ष राष्ट्र भनेको कम्बोडिया, अब यो त चेन्ज भइरहन्छ, यसमा त्यति नआउला होइन एक्जामसम्म। र नारा छ यसको सबैभन्दा जान्न पर्ने भनेको नारा है, नारा one vision, one identity, one and one community. ल ल सार्कको बडापत्र, सरी आसियानको बडापत्र, सार्कको नारा आसियानको बडापत्र, आसियान बडापत्र यो चाहिँ 13औं सम्मेलनले पारित गरेको रहेछ। 13औं सम्मेलनपछि बल्ल आएको है। प्रायः जसो चाहिँ अब बडापत्र जारी भएपछि स्थापना भएको मानिन्छ, त यसमा पनि बिमस्टेकमा जस्तो पछि भएको रहेछ, 13औं सम्मेलनमा जारी भएको रहेछ यो है। 13औं सम्मेलनमा आएपछि बल्ल जारी भएको रहेछ यो बिमस्टेकको, सरी यो आसियानको बडापत्र है, आसियानको बडापत्र 13औं सम्मेलनमा जारी भएको रहेछ। र हाल र कहिले त लागू के अरे हस्ताक्षर चाहिँ 2007 नोभेम्बर 20मा र लागू चाहिँ डिसेम्बर 15 जुन चाहिँ 2008बाट भएको रहेछ है। भनेपछि यसमा यति जारी भएको यो कहिले रहेछ त? 2007को नोभेम्बर 20मा जारी भई 2008को करिब करिब एक वर्ष एक महिनापछि बल्ल है डिसेम्बर 15बाट लागू भएको हैन यो आसियानको बडापत्र, जसमा 13 अध्याय 55 धारा, जसमा 13 अध्याय छन्, यसमा 55वटा धारा छन् है, 13वटा अध्याय छन्, 55 धारा छन् र 4 अनुसूची रहेका छन्। ल अब EU पनि थोरै कुरा गरौँ है त। यसपछि EU युरोपेली युनियन कहिले काहीँ यसबाट पनि क्वेसन आउन सक्छ, त्यही भएर। ल सक्नुहोस् त नि।
होइन, अब यो छ थोरै त्यहीँ छ है, अलिकति हो, यो युको सकिन्छ है, यति नै हो युको। ल 2 मिनटमा सकिन्छ, अब 2-3 मिनटमा सकिन्छ। अब इयु भनेको युरोपेली युनियन, जसरी एसियाका विभिन्न हामीले क्षेत्रीय सहयोग सङ्गठनहरू पढ्यौँ त्यसरी नै युरोपभरिका राष्ट्रहरूको चाहिँ एउटै सहयोग सङ्गठन छ युरोपेली युनियन। हुन त त्यसमा अब सबै देशहरू त छैन, तर पनि मुख्य मुख्य देशहरू चाहिँ छन् है। हुन त अब मुख्य भन्दैमा अब बेलायती छैन, तैपनि पहिला थियो, अहिले त्यो त पछि हराएको, त्यो हटेको आफै लगायतका विभिन्न देशहरू चाहिँ छन् युरोपेली युनियन। युरोपेली युनियन यसको स्थापनाको कुराहरू अब धेरै फरक छ। 1957मा चाहिँ यो इसीका रूपमा ट्रेडी अफ रोममा हस्ताक्षर भई जारी गरे, अनि 58 जनवरी 1बाट चाहिँ औपचारिक रूपमा स्थापना भएको भनिन्छ। पछि यो फेरि चेन्ज भएको भनिन्छ। विभिन्न कुराहरू भने तापनि खास युरोपेली युनियनको रूपमा परिणत 1993मा यो इसी परिणत भएको कारणले गर्दाखेरि इयुको स्थापना डेट, इयुको स्थापना चाहिँ कहिले भएको मानिन्छ त? आधिकारिक स्थापनाको कुरा गर्ने नि 1993 नोभेम्बर 1 का दिन है, 1993 नोभेम्बर 1 का दिन चाहिँ यसको स्थापना भएको भनेर भनिन्छ हैन। र त्यस्तै गरी you day, अर्को चाहिँ इयु दिवस मनाइन्छ, युरोपियन युनियन दिवस मनाइन्छ, त्यो चाहिँ अर्को फरक दिन है, you day भनेर। त्यो कहिले त भन्दाखेरि मे 9 का दिन, मे 9 का दिन। र यसको अवधारणा प्रस्तुत गर्ने को रहेछन्? रोबर्ट सुसम्यान भन्ने व्यक्ति। ए अवधारणा प्रस्तुतकर्ता को त? रोबर्ट सुसम्यान। रोबर्ट सुसम्यान यिनी कहाँ कहाँ थिए त भन्दाखेरि फ्रान्सका पहिलाका प्रधानमन्त्री, सरी परराष्ट्र मन्त्री थिए है, फ्रान्सका परराष्ट्र मन्त्री तत्कालीन, फ्रान्सका तत्कालीन भनेको कहिलेतिरको 1950तिरको कुरा है फेरि यो मे 9 का दिन ए तत्कालीन परराष्ट्र मन्त्री 2050 मे 9 का दिन चाहिँ यिनले अवधारणा लिएर आएको भएको कारणले गर्दा त्यही भएर यही मे 9लाई नै हामी त्यही भएर you day पनि भन्ने गरिन्छ हैन। अब नारा यसलाई चाहिँ अर्को भाषामा हामीले युरोपेली कमन मार्केट पनि भनिन्छ हैन। यो युरोपेली युनियनलाई चाहिँ यो भनिन्छ। र यसको नारा भनेको युनिटी इन डाइभर्सिटी। नारा चाहिँ 2000बाट चाहिँ सुरु भएको नारा युनिटी इन डाइभर्सिटी भनिन्छ। यसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्स भन्छ, बेल्जियमको ब्रसेल्स भन्छ, के अरे ब्रसेल्स, ब्रसेल्स होइन ब्रसेल्स, बेल्जियमको ब्रसेल्स, ब्रसेल्स भन्ने ठाउँमा चाहिँ यसको प्रधान कार्यालय रहेको। ल हाल सदस्य राष्ट्र चाहिँ 27 है, सदस्य राष्ट्र 27 होइन। मुद्रा सबै राष्ट्रलाई हुने गरी राखेको मुद्रा चाहिँ युरो। र यिनीहरूको चाहिँ एउटा यो युरोपियन युनियनको चाहिँ एउटा प्रहरी समुदाय छ, प्रहरी सञ्जाल छ, जसलाई हामीले युरोपोल भनिन्छ। युरोपोल भनेको युको प्रहरी सञ्जाल। ल यति नै कुरा गरौँ है त। ल आत्तिनु भएको छ तपाईँहरू। ठुलो राष्ट्र, अब ठुलो राष्ट्र साना राष्ट्र यी कुराहरू अब सामान्य भइहाल्यो होइन। जस्तो सबैभन्दा ठुलो राष्ट्र फ्रान्स भयो, सानो राष्ट्र माल्टा होला, जनसङ्ख्यामा पनि ठुलो राष्ट्र जर्मनी र सानो माल्टा भयो। 27वटा राष्ट्र मात्रै छन्, पहिला त धेरै थिए घट्दा घट्दा। बेलायतको कुरा आउन सक्छ कहिलेकाहीँ, 2020बाट चाहिँ बेलायत बाहिरिएको होइन, यिनै यिनै कुराहरू हुन्। अब त्यति धेरै गइरहनु परेन, हामी चाहिँ जति पढिएको छ त्यतिमा चाहिँ कण्ठ भएर बस्नु पऱ्यो है, किनभने हाम्रो नासु खरिदारमा फर्स्ट पेपरको अङ्क जोडिँदैन। तर के हुन्छ भने सामान्य प्रश्नलाई नै घुमाइदिएर आइदिन्छ, झन् 45 नम्बर ल्याउनु पर्नेछ है, असफलको रेट बढ्दो छ फर्स्ट पेपरमा, त्यसलाई तोडेर हामी सफल हुनु छ। त्यही भएर यस्ता सामान्य कुराहरूमा बढी ख्याल गर्ने, बढीभन्दा बढी फोकस सामान्य कुराहरूमा नै फोकस गर्ने है। यसको परिचयात्मक कुराहरूमा यसका चाहिँ मुख्य मुख्य के जस्तो भित्र डिपली पनि जाने होइन, सर्फेसिङ कुराहरूलाई चाहिँ कण्ठ पारियो भने हाम्रो नासु र खरिदारमा 30वटा जिकेमा 20वटा हामीले आरामले भने मिलाइन्छ, यतातिर 20वटा आइक्यूमा 10वटा मिलाइयो भने त 30वटाले हाम्रो नाम त निक्लिहाल्छ होइन। त्यही भएर 20 नम्बर कम्तीमा पनि 20वटा जिके त मिलाउने गरी पढ्नु नै पर्छ। त्यो भनेको त्यो 20वटा मिल्नु भनेको सर्फेसलाई बढी ध्यान दिने, बाँकी 10वटा भनेको डिपली जाने है, 20वटा भनेको सर्फेसली जाने हो कि हो। पहिला हामी सर्फेसली जाउँ अनि पछि बल्ल त्यसलाई डिपमा जाउँ है त। ल यो सक्नुभयो होला, आजलाई यति नै गरौँ है त। ल नसकेकोले सक्नुहोस् त, अनि स्क्रिनसट गर्नुहोस् त। Okay, good night.